यो चाहिँ लिफ्टको लागि यसरी बन्दैछ पछिको लागि। यो ड्रेसिङ रुमहरू होला यो चाहिँ। यो प्याराफिट भयो यताको। यो चाहिँ ड्रेसिङ रुम, पछि खेलाडीहरूले यहाँबाट ड्रेस चेन्ज गरेर यहाँदेखि ग्राउन्डतर्फ जानेछन्। यो प्याराफिट भयो भने त्यसको साइडमा यता ड्रेसिङ रुम छ। पछि ठुल्ठुलो म्याच भइसकेपछि यो स्टेडियम तयार भइसकेपछि यो ड्रेसिङ रुमबाट खेलाडीहरू यो बाटो हुँदै ग्राउन्डतर्फ प्रस्थान गर्नेछन्। यो फर्स्ट फ्लोर भयो। यो चाहिँ लिफ्टको लागि अहिले तत्काल नभने पनि पछिको लागि यसरी तयारी अवस्थामा राखिएको छ। पछि अन्तिम बेलामा चाहिँ यसरी लिफ्ट राख्ने भनेर यो निर्माणको काम यसरी भइरहेछ। अब हामी दोस्रो तलातर्फ जाँदैछौँ। के के भइरहेछ हेरौँ। यसरी बन्दैछ यो चाहिँ। अब यहाँदेखि चाहिँ मजाले ग्राउन्डको भ्यू देखिने रहेछ। यो भिआइपी प्याराफिट जस्तो लाग्यो चाहिँ। अहिले ग्राउन्डमा चाहिँ घाँस राम्रोसँग उम्रेको भएको हुनाले पनि ग्राउन्ड हरियाली देखिरहेको छ। यो ग्लासको भित्रबाट चाहिँ ग्राउन्डको नजारा एकदम आकर्षक देखिएको छ। हेर्नुहोस्, अहिले यहाँ गेम पनि चलिरहेछ। स्टेडियम पूर्ण रूपमा तयारी भइसकेपछि अब अन्तर्राष्ट्रिय गेमहरू, एनपिएल लगायतका गेमहरू, राष्ट्रिय स्तरका गेमहरू यहाँदेखि भयो भने यो सेकेन्ड फ्लोरमा रहेको यो भिआइपी प्याराफिट होला सायद यो, यहाँदेखि हेर्न चाहिँ ठुलो स्क्रिनमा हेरे जस्तो पनि अनुभूति हुने रहेछ। ल हेर्नुहोस्, कति आनन्दको देखिने रहेछ। यो सबै प्याराफिटको सबै साइडमा चाहिँ, सबै साइडमा त्यो पारीको साइडदेखि यहीँसम्म यसरी हेर्न मिल्ने गरेर बनाइएको रहेछ। यता चाहिँ निर्माणको काम भइरहेछ। यहाँसम्म हुन्छ होला, यहाँसम्म सिट हुन्छ होला, यसरी हेर्न रमाइलो हुने रहेछ। ल हेर्नुहोस् है, टिभीको स्क्रिनमा हेरे जस्तै ल यस्तो मजाले देखिँदो रहेछ। यो चाहिँ बाहिरको आउटडोर भयो प्याराफिट, यो चाहिँ इन्डोर प्याराफिट। आउटडोरमा चाहिँ घामको बेलामा अलिक गर्मी होला, तर इन्डोरबाट चाहिँ नजारा चाहिँ दामी देखिने रहेछ। ल हेर्नुहोस् है, एक्स्ट्रा टेक ओभल इन्टरनेसनल क्रिकेट मैदानको यो दृश्य हो। अझ नाइट गेम हुँदाखेरि त मजा आउँछ होला यहाँदेखि हेर्नलाई। यो अलि ग्लासहरू चाहिँ अझै फोहोर भएर पनि अझै क्लियर छैन, यो त सफा हुन्छ, सफा भएपछि झन् क्लियर देखिनेछ। अहिले त यति राम्रो देखिन्छ भने सफा गरेपछि कस्तो देखिएला त्यो हेर्न चाहिँ बाँकी छ। फेरि अर्को भिडियोमा चाहिँ देखाउनेछौँ यो क्लियर भइसकेपछि कस्तो देखिने रहेछ है। त्यो यो चाहिँ फल लाइट धेरै जडान छ। यो खेलाडीहरूलाई लिएर आएको बस, यो स्कुलहरूको गेम भइरहेछ। अहिले निजी स्तरमा यसरी जुन एकल व्यक्तिले यो राष्ट्रिय स्तरको यो स्टेडियम बनाउँदाखेरि, इन्टरनेसनल लेभलको स्टेडियम बनाउँदाखेरि चाहिँ तपाईँहरूले कसरी लिइराख्नु भएको छ, उहाँलाई चाहिँ कसरी प्रोत्साहन गर्न सक्नुहुन्छ, चाहनुहुन्छ, यसो कमेन्ट गरेर उहाँको बारेमा उहाँलाई भन्ने कुराहरू चाहिँ यसो कमेन्ट मार्फत चाहिँ केही आइडिया सेयर गर्न मन छ भने पनि गर्नुहोला कमेन्ट मार्फत। ल योभन्दा माथि छ कि छैन हेरौँ है, के छ माथि चाहिँ टोइलेट बाथरुम यता यसरी बन्दैछ। कता हो, म हराएँ कि क्या हो? ए माथि रहेछ त। ल अर्को तलामा पनि जाउँ है, के छ त माथि? यो चाहिँ रुफ रहेछ। ल यो थर्ड फ्लोर। ओहो यहाँ त झन्, ओ यो यहाँदेखि त झन् राम्रो देखिँदो रहेछ त। ल हेर्नुहोस्, यो चाहिँ थर्ड फ्लोरदेखि चाहिँ देखिने नजारा हो, झन् राम्रो देखिने छ, आकर्षक। ल हेर्नुहोस्, टप रुफदेखि म्याच हेरे जस्तो अनुभूति हुने रहेछ। ल यसको पनि सबै साइडमा रहेछ है। यो साइडमा चाहिँ यसरी एक्स्ट्रा ट्रेक भनेर लेखिएको छ। यहाँ ग्लास चाहिँ बन्द भएको हुनाले यसो देखाउन पाएन।
यो लक छ, ठिक छ। ल, यो तरिकाले चाहिँ एक्स्ट्राटेकमा चाहिँ स्टेडियमको प्याराफिटको मर्मत कार्य भइरहेको छ। यो पारी साइडमा यो प्र्याक्टिसको लागि पिचहरू चाहिँ रेडी छन्। पारी साइडमा त्यो फरलाइटको साइडमा छ। अरू निर्माणको काम बाहिर भइरहेको छ। ल हस् त, अर्को भिडियोमा नयाँ अपडेट सहित फेरि उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ एक्स्ट्राटेक ओभलको पछिल्लो अपडेट चाहिँ यति नै। हस् त, धन्यवाद।